राधे राधे, जय गुरुदेव। कार्यक्रम तपोभूमिमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ सुमी मानव माता, एक आध्यात्मिक चिन्तक, मानव सेवा र सकारात्मक जीवन दर्शनको सन्देश फैलाउने प्रेरणादायी व्यक्तित्व। उहाँले मानवता, करुणा, आत्मशान्ति, सद्भाव, प्रेम र नैतिक जीवनका विषयमा प्रवचन, संवाद तथा मार्गदर्शन दिँदै आउनुभएको छ। उहाँको मुख्य सन्देश मानिसलाई धर्मभन्दा माथि उठेर मानव सेवा नै सच्चा पूजा हो भन्ने भावनासँग जोडिएको उहाँका यदाकदा धेरै प्रवचनहरूमा देख्न सुन्न पाइन्छ। समाजमा बढ्दो तनाव, निराशा र विभाजनका बीच प्रेम, एकता र चेतनाको बाटो देखाउने व्यक्तित्वका रूपमा धेरैले उहाँलाई चिन्ने गर्दछन्। मैले हाम्रो अतिथिलाई हार्दिक स्वागत गर्न चाहेँ। माता, स्वागत छ, राधे राधे।
हस्, धेरै धन्यवाद हजुरलाई। राधे राधे।
हाम्रो कार्यक्रमको पृष्ठभूमिमा तपोभूमि भन्ने देखिराख्नु भएको छ।
हजुर हजुर
यो कार्यक्रमको उद्देश्य यस्तै आध्यात्मिक चिन्तकहरू समाजमा चाहिँ अध्यात्मको माध्यमबाट मानव सेवा, करुणा, आत्मशान्ति फैलाउने प्रवचकहरूलाई ल्याउने र केही मानिसमाझ पुर्याउने उद्देश्य रहेको छ।
हजुर
कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि यहाँको व्यक्तिगत जीवनमा प्रवेश गर्न चाहन्छु म। मैले सुरुमै नाम उच्चारण गर्दा सुमी मानव भनेर उच्चारण गरेँ। सायद मैले हजुरको जुन नाम छ, बोलाउने नाम, त्यो नामलाई उच्चारण गरिनँ।
हजुर।
यो सुमित्राबाट सुमी मानव बन्ने प्रेरणा चाहिँ कहाँबाट आयो?
धेरैलाई चाहिँ यही प्रश्न हुन्छ खासमा, पडकास्टहरूमा मात्र होइन कि सामान्य परिचयमा पनि मैले आफ्नो परिचय दिइरहँदाखेरि यो कस्तो खालको नाम हो भन्ने प्रश्न चाहिँ धेरैलाई हुन्छ। खासमा सुमित्रा चौलागाईबाट देवी सुमी मानवसम्मको यात्रा कठिन पनि थियो अनि आनन्ददायक पनि थियो, सायद केही प्रेरणादायक पनि छ। छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो मानव कल्याण समाजमा अहिले मेरो 51 जना छोराछोरीहरू छन्, आमा बुवाहरू 200 जना हुनुहुन्छ। ती बाबु नानीहरूकै कारणले गर्दाखेरि चाहिँ मेरो नाम सुमित्रा चौलागाईबाट सुमी मानव भएको। खासमा बाबु नानीहरू हामीले जब उद्धार गरेर लिएर आयौँ, उहाँहरूको नाम थर ठेगाना हामीलाई केही पनि थाहा हुँदैन, थाहा थिएन। पछि हामीले नाम राख्यौँ। अब जन्मदर्ता बनाउने आदि इत्यादि कुराहरू आए। हुन त त्यसमा अझै पनि चुनौतीहरू छन् जस्तो लाग्छ मलाई, बाँकी नै छन्, अझै अझै धेरै चुनौतीहरूसँग लड्न बाँकी छ। तत्कालीन अवस्थामा चाहिँ हामीले अब ती बाबु नानीको नाम त हामीले राख्यौँ, थर के राख्ने त भन्ने प्रसङ्गमा चाहिँ कुरा हुँदै जाँदा मानव कल्याण समाज सेवा घरमा चाहिँ छोराछोरी बस्ने, हामीले सेवा गर्ने भइरहँदाखेरि यदि हाम्रो थरले जात जनाउँछ भने संसारमा त एउटै जात छ, त्यो हो मानव। त्यही भएर अब मानव राख्ने भनेर हामीले तत्कालीन सिडिओ साहबसँग सल्लाह गऱ्यौँ। उहाँले पनि अनुमति दिनुभएर उहाँहरूको थर मानव भएपछि बिस्तारै स्कुल जान थाले। स्कुलमा त आमा बाबाको नाम लेख्नुपर्छ त्यहाँ, अनि छोरीको नाम चाहिँ सफलता मानव, अनि आमाको नाम चाहिँ सुमित्रा चौलागाई। कता ती बालबालिकाहरूको बाल मनोविज्ञानमा चाहिँ असर पर्छ कि यो नामले पनि भन्ने लाग्यो। अब औपचारिक रूपमै परिवर्तन गर्न त नसकिएला, तर कमसेकम बोलीचालीको भाषामा त उनीहरूले मलाई सुमी आमा भनेर सर्ट फर्ममा माया गरेर बोलाएको नाम, अनि उनीहरूको थर मानव भइरहँदा मैले पनि मलाई मानव बनाउँदै उचित हुन्छ भन्ने लागेर अनि सुमी मानव सुमी मानव भयो। अहिले कथा वाचनको सिलसिलामा चाहिँ फेरि देवी सुमी मानव।
यो समाजसेवाको बाटो आफैमा एउटा कठिनपूर्ण बाटो हो र त्यसैमा अझ अध्यात्म त अझै कठिन हो। यी दुईटा कठिन कर्म रोजिराख्नु भएको छ। यस्तो जुन सेवा, अध्यात्ममा परमात्माको सेवा, समाजमा चाहिँ मानवको सेवा, यी दुईवटा चिजलाई सँगसँगै हिँडाल्नु भएको छ। अलिकति यसका उतार चढावहरू विगतका दिनदेखि यहाँसम्म आइपुग्दाको थोरै अंश सुनौँ।
मलाई चाहिँ समाजसेवा कठिन जस्तो लाग्दैन। आनन्दको खोजीमा हिँड्ने मान्छेलाई समाजसेवा कठिन लाग्दैन होला। कहिलेकाहीँ अभावहरूले कठिन परिस्थिति सृजना गर्ला, तर साँच्चीकै सेवा गर्छु, यो सेवाबाट नै म आनन्द प्राप्त गर्छु भन्ने मान्छेको लागि चाहिँ त्यो कठिन पनि कठिन होइन। अर्को अध्यात्ममा कठिनको कुरा गर्नुपर्दा अध्यात्म बुझ्नु आफैमा कठिन हो, तर नबुझ्नु झनै कठिन हो।
हजुर,
त्यही भएर मानव भएर बुझिसकेपछि अध्यात्मलाई बुझ्ने, परमात्मालाई बुझ्ने एउटा सुनौलो अवसर यो धरतीमा जन्मेका प्राणीहरूमध्ये मानव जातिले मात्र पाएका छन्। त्यसैले यो त बुझ्नै पर्छ, यो त जान्नै पर्छ। अझै बाँकी छ, अझै बुझ्ने प्रयासमा छु। अर्को चुनौतीहरू त हरेक काममा छन्, समाजसेवा र अध्यात्ममा मात्र होइन, हरेक काममा। कोही डक्टर बन्छन् चुनौती सामना गरेर, कोही इन्जिनियर बन्छन् चुनौती सामना गरेर, कोही टिचर बन्छन् चुनौती सामना गरेर, कोही नेता बन्छन् चुनौतीहरूको सामना गरेर। हर पल, हर क्षण, हर पाइलामा चुनौतीहरू त छन् नै। त्यस्तै मानव कल्याणमा पनि छ। अब आश्रमको व्यवस्थापन, भौतिक कुराहरू गरिरहँदाखेरि त झन् धेरै चुनौती छ, किनभने हामीसँग जति आमा बुवाहरू हुनुहुन्छ सबैजना मनोरोगी हुनुहुन्छ, 98%, जसलाई दिसा पिसाब गर्न टोयलेट जानुपर्छ भनेर थाहा छैन, जहाँ बस्यो त्यहीँ फोहोर गर्ने, उहाँहरूलाई के खाने के नखाने, कहाँ जाने कहाँ नजाने, के बोल्ने के नबोल्ने, के गर्ने के नगर्ने, होइन, केही पनि थाहा छैन। अनि अब नियमित औषधि सेवन, उहाँहरूलाई नियमित भोजनको व्यवस्था, लत्ता कपडाको व्यवस्था, सरसफाइको व्यवस्था। अनि अरूभन्दा पनि अहिले त के छ भने बरु सेवा गर्नको लागि आवश्यक सामग्रीहरू त जुट्ला, तर मान्छे जुट्दैन, सेवा गर्ने मान्छे पाइँदैन, त्यो कठिन छ।
हो,
बरु मान्छे ढुङ्गा गिट्टी बालुवाको काम गरेर खान चाहन्छ, तर अरूको आची सिँगान पुसेर खान चाहँदैन रहेछ अहिलेको मान्छे। सेवा गर्ने मान्छेहरूको अभाव छ।
दुईटै पाठमा मानिसको जीवनमा केही न केही घटना घटिसकेपछि जोडिन्छन् जस्तो लाग्छ।
हजुर
अध्यात्ममा पनि केही न केही उतार चढाव भइसकेपछि र समाजसेवाको लागि पनि त्यस्तै लाग्छ मलाई चाहिँ।
हजुर।
नभए यदाकदा मानिसहरू चाहिँ व्यावसायिक जीवन, अरू जीवन नै अँगालिरहेका हुन्छन्। केही घटना छ हजुरको जीवनमा त्यस्तो दुईटा क्षेत्रलाई जसले सँगसँगै हिँडाल्नलाई प्रेरित गर्यो?
सेवाको कुरा गर्नुपर्दाखेरि चाहिँ म पनि नेपालका अरू युवाहरू जस्तै सफलताको खोजीमा राजधानी पसेको युवा हुँ। कोही विदेश हिँड्छन्, कोही राजधानी आउँछन्, कमाउला जमाउला, खुसी जीवनयापन गरौँला भन्ने नै थियो। म त्यतिखेर मिडिया ब्याकग्राउन्डकै थिएँ, होइन।
हजुर
लामो समय मेरो 11 वर्षको अनुभव छ। सानैदेखि 14 वर्षको उमेरदेखिबाट नै मेरो रेडियो करियर सुरु भएको। अनि रिपोर्टिङकै क्रममा म काठमाडौँ नयाँ बस पार्क एरियामा चाहिँ जाने क्रममा एकजना महिला, शरीरमा माथिल्लो भागमा वस्त्र थियो, तल्लो भागमा थिएन, कपाल जट्टा परेको, परैबाट जुम्रा सलबलाएको देखिने, फोहोर शरीर, कहिले टाउको कनाउने, कहिले यता हेर्ने रुने, कहिले उता हेर्ने हाँस्ने। पछाडिबाट मैले त्यो दृश्य देखिसकेपछि चाहिँ मलाई नजिक गएर केही सेवा गरौँ भन्ने लाग्यो। एउटा चाउचाउ र एउटा पानीको बोतल लिएर मैले त्यहाँ नजिक गएर उहाँलाई हेर्दाखेरि त उहाँ त गर्भावस्थामा हुनुहुँदो रहेछ। मैले एकैछिन अगाडि उहाँलाई देख्दाखेरि ओहो, कति वर्षदेखि ननुहाएको होला, त्यो कपाल जट्टा परेको देखेर कति वर्षदेखि त्यो नङ पनि यति लामो लामो गयो भएर घुम्रिन थालिसकेको थियो क्या।
हजुर।
अनि जस्तो लागेको थियो। एकैछिन पछाडि उहाँलाई गर्भावस्थाको देख्दाखेरि चाहिँ ओहो, कति वर्षदेखि सडकमा वेवारिसे अवस्थामा रहेको एउटा मनोरोगी महिला 8-9 महिना अगाडि कसरी गर्भवती भइन् होला, यो प्रश्नले घोच्यो मलाई। 1.5 घन्टा उहाँलाई फलो गरेँ, तर उहाँले मैले दिएको खानेकुरा खानु भएन। सडकमा भेटेका अनेक खानेकुराहरू उहाँ भुइँबाट टिप्दै खाँदै हिँड्नुहुन्थ्यो।
कति उमेर समूहको हुनुहुन्थ्यो उहाँ?
लगभग 28 देखि 32 वर्षभित्रको हुनुहुन्थ्यो मेरो अन्दाजमा।
हजुरको उमेर कति थियो?
हजुर, म त त्यतिखेर मलाई लाग्छ मात्रै 24 वर्षको थिएँ। अनि मलाई अलिकति चित्त दुख्यो त्यो वातावरणले। मैले फलो गरेँ उहाँलाई 1.5 घन्टासम्म। एकजना स्टेसनरी पसलको दिदीले, सायद उहाँले पछिल्लो समय मेरा पडकास्टहरूमा यो सुनिरहनु भएको छ होला जस्तो लाग्छ, किनभने पछिल्लो समय म जाँदा त्यो स्टेसनरी पसल बन्द भइसकेको रहेछ।
हजुर।
उहाँले भन्नुभयो कि तपाईँले दिएको खानुहुन्न, उहाँलाई फलो नगर्नुहोस्। अनि म डाइभर्ट भएँ, गएँ त्यो पसलभित्र, किन भनेर प्रश्न गर्दाखेरि 2 वर्षदेखि चाहिँ उहाँ सडकमा हुनुहुन्थ्यो। प्रत्येक दिन उहाँको एउटा फिक्स रुटिन छ, यो बाटो जानुहुन्छ, यो बाटो आउनुहुन्छ, हामीले दिएको खानेकुराहरू खानुहुन्थ्यो। तर जब यो उहाँको अवस्था यस्तो भयो, यानि कि उहाँ गर्भावस्थाको हुनुभयो, त्यसपछि चाहिँ हामीले दिएको खानुहुन्न, किन होला आन्टी भनेर भन्दाखेरि उहाँले भन्नुभयो कि सायद तपाईँ हामी जस्तै मान्छेको कारणले गर्दा उहाँको आज यस्तो अवस्था भयो, त्यही भएर उहाँले मान्छेलाई मान्छे देख्नुहुन्न भनेर रुनुभयो क्या उहाँ।
त्यसपछिबाट चाहिँ मनमा लाग्यो कि ओहो, हामी त कमाउँछौँ जमाउँछौँ, बिहान बेलुका खान, लत्ता कपडा लगाउन, कहिलेकाहीँ दुःख पऱ्यो एकअर्कासँग दुःख साट्न, होइन, कहिलेकाहीँ रिस उठ्यो एकअर्कालाई घुर्की लगाउन, हामीलाई केही चिजको कमी छैन, तैपनि अनेक गुनासो गरेर बाँचेका छौँ कि।
हजुर।
अनि यही समाजमा यस्ता मान्छे पनि रहेछन् जो सडकमा मनोरोगी अवस्थामा त्यस्तो शोषणमा परेर, हिंसामा परेर, यौन दुर्व्यवहारमा परेर पनि बाँचिरहेका छन्। भनेपछि ती व्यक्तिहरूको सहारा किन नबन्ने, जसको कोही छैन, जसको केही छैन, उनीहरूको सहारा किन नबन्ने त?
भनेपछि समाजसेवाको यात्रा सुरु भयो।
त्यसपछिबाट हरेक दिन अफिस जाँदा आउँदा ब्यागमा पानी, बिस्किट, चाउचाउहरू आफूले जे सके बोकेर जाने, प्रत्येक दिन जाँदा पनि बाँड्दै जाने, आउँदा पनि बाँड्दै आउने। बिस्तारै बिस्तारै उहाँहरूले मलाई चिन्न थाल्नुभयो क्या।
हजुर।
हुन त मनोरोगी हो नि, तर केही समयपछि मलाई कस्तो महसुस भयो भने उहाँहरू मैले दिने खानेकुरा कुरेर बसिरहनु भएको छ भने यस्तो, अनि मैले यस्तो दिएपछि मुसुक्क हाँस्ने अनुहारमा हेरेर, होइन, खुसी हुने।
हजुर।
अनि त्यो कुराले चाहिँ मलाई एउटा खालको सुकुन दिन्थ्यो क्या। कुनै दिन म बिरामी परेर मलाई गाह्रो भएर म अफिसै नगएर मैले त्यो चाउचाउ बिस्किट बाँड्न पाइनँ भनेदेखि मलाई कता कता छटपटाहट हुन्थ्यो, ओहो आज त म गइनँ, के गर्ने होला भनेपछि त्यो हामीले सेवा गर्दाखेरिको आनन्दको महसुस मैले त्यही भएर भन्छु क्या।
हजुर।
चुनौती त छन् नि त, मान्छेलाई कहिले पुगेको छ र? कसैले पनि मलाई पर्याप्त भयो अब म सन्तुष्ट छु भन्दैन नि।
जुन समाजसेवाको यात्रामा जोडिनुभयो, परिवारले कतिको साथ दियो?
तत्कालीन अवस्थामा त मैले परिवारलाई त 6 महिना त मैले जागिर छोडेर सेवा सुरु गरेँ भनेर थाहा नै दिइनँ।
हजुर।
मैले योभन्दा अघिल्लो पडकास्टमा पनि माफी मागेको छु, म अहिले पनि माफी माग्छु मेरो परिवारसँग, किनभने रेडियो टेलिभिजनमा कार्यक्रम गर्ने, होइन, आफू जागिर खाने कमाउने एउटा आनन्दको जीवन बाँचिराखेकोमा सबै कुरा छोडेर पक्कै चुनौती छ यसमा, मैले धेरै चुनौती झेल्नुपर्छ भन्ने मलाई थाहा थियो, अगाडि नै मैले अनुमान लगाइसकेको थिएँ, तर म गर्छु भन्ने खालको एउटा अठोट थियो।
हजुर।
त्यही भएर औपचारिक रूपमा त्यो त अहिलेको यो कहानी त अनौपचारिक रूपमा मैले सेवा गर्दै गर्दाखेरिको करिब 9-10 महिना त म अनौपचारिक रूपमा सडकमै रहेँ। अन्य संस्थाहरूसँग कोअर्डिनेसन भयो, अन्य संस्थाहरूको लागि गएर कार्यक्रमहरू गरिदिने, सडक नाटक गरिदिने, टेलिभिजनमा कार्यक्रम गरिदिने, रेडियोमा कार्यक्रमहरू चलाइदिने, होइन, आफूले जे आफूसँग जे कला छ त्यो कलालाई पूर्ण रूपमा सेवामा नै मैले समर्पित गरिसकेको थिएँ र यता आफ्नो काम पनि भ्याउँथेँ फेरि त्यतिखेरको कुरा चाहिँ। तर मानव कल्याण समाजको स्थापना, औपचारिक स्थापना भएकै मैले सडकबाट आमा बुवा लिएर आएर सेवा गर्न थालेकै 6 महिनासम्म पनि मेरो परिवारले चाहिँ सेवा सुरु गरेको छ, जागिर छोडिसक्यो भनेर थाहा थिएन। मैले त्यसरी अगाडि बढेँ।
जो त्यस्तो गर्भावस्थामा भेटाउनु भयो महिला, उहाँलाई चाहिँ आश्रम समाजसेवा सुरुवात गर्दा सँगसँगै हिँडाल्नुभयो कि त्यस पछाडि यात्रा बिचमै अलग्यो?
त्यसपछि उहाँसँग मेरो भेट भएन।
हजुर।
मेरो आँखाले प्रत्येक दिन त्यही अनुहार खोजिरहन्थ्यो। जब मैले सेवा सुरु गरेँ, म कतै जाँदा भेट्छु कि, तर मनमा लाग्थ्यो फेरि ओहो उहाँ त करिब करिब डेलिभरी हुने अवस्थाको हुनुहुन्थ्यो, त्यो बच्चा जन्मियो होला, कसले लग्यो होला, कहाँ पुग्यो होला, होइन, यस्तो मनमा आइरहन्थ्यो। अनि पछि चाहिँ सामाजिक सञ्जालमा एउटा आश्रमकै भिडियो, एउटा डकुमेन्ट्रीमा चाहिँ मैले उहाँलाई त्यो बच्चासहित देखेँ अनि मलाई मनमा सुकुन, आनन्द खालको एउटा अनुभूति भयो, ए उद्धार हुनुभएछ, राम्रो भएछ भन्ने लाग्यो।
देख्नुभयो। अब म अलिकति हाम्रो समाज र नेपालतिर प्रवेश गरेँ, यहाँको व्यक्तिगत जीवन अलिकति सुन्यौँ। अब जुन बेवारिसी अवस्थामा अहिले पनि सहयोगमा सहयोगापेक्षीहरू भेटिनुहुन्छ, यही पशुपतिको प्राङ्गणहरूमा, गुहेश्वरीको काखमा पनि धेरै त्यस्ता बेवारिसी मानिसहरू देखिनुहुन्छ।
हजुर,
नेपालमा चाहिँ यति धेरै बेवारिसी अवस्थामा चाहिँ मान्छेहरू छन् कि त्यो अवस्थामा पुग्छन् चाहिँ कसरी? हजुरले त्यो समाजसेवा गर्दै गर्दा, सडकबाट उठाएर ल्याउँदै गर्दा केही हिन्ट्सहरू भेटाउनु भयो? त्यो अवस्थामा पुग्नको लागि के कुराले विवश बनाउँछ?
धेरै कुरा छ यसमा। हामीले यसको अध्ययन त कति गऱ्यौँ कति गऱ्यौँ, होइन, किनभने लाग्छ नि त। किनभने डाक्टर शान्तिप्रिया उपाध्याय फ्रान्सबाट PhD गर्नुभएको, नेपाल सरकारको पूर्व उपसचिव, जडीबुटी प्रशोधन केन्द्रमा 15 वर्ष सेवारत एउटा व्यक्ति चाहिँ आफ्नै घर अगाडि बेवारिसी अवस्थामा हामीले उद्धार गऱ्यौँ, सेवा गऱ्यौँ, अन्तत हाम्रो काखमा नै शरीर छोड्नुभयो उहाँले, होइन। एकजना बुवा चाहिँ पूर्व प्रोफेसर हुनुहुँदो रहेछ, चाडबाडको बेलामा हराएर चाहिँ मानव कल्याणसम्म आइपुग्नुभयो। दसैँको टिकाको दिन हामीले उहाँलाई छोरासँग पुनर्मिलन गरायौँ, होइन।
अब कतिपय आमा बुवाहरूको वर्षौँ भइसक्यो, हामीले 10 वर्षदेखि कन्टिन्यू हामीले सेवा गरिरहेछौँ, अहिलेसम्म परिवार फेला परेको छैन।
हजुर।
विभिन्न कारणहरू छन् मान्छे बेवारिसी हुनुको पछाडि चाहिँ। र यो सबै कुराहरूलाई चाहिँ समग्रमा भन्नुपर्दा एउटा अभावले मान्छे सडकमा आउँछ, अर्को स्वभावले मान्छे सडकमा आउँछ, दुईवटा कुराहरू छन्।
अभाव र स्वभाव
एकदम अब यसलाई निचोडमा निकालेर भन्नुपर्दाखेरि चाहिँ अभावको कुरा गर्नुपर्दा अहिले पछिल्लो समय 2 रुपियाँको सिटामोलको अभावले सडकमा आउनेहरू पनि छन्। त्यति मात्र होइन, सम्पत्ति प्रशस्त भएर प्रेमको अभावले सडकमा आउनेहरू पनि छन् अभावको कुरा गर्नुपर्दा। अर्को अभावकै कुरा गर्नुपर्दा अपाङ्गता भएका केही व्यक्तित्वहरू मस्तिष्कले काम गरेको छ, मेन्टल्ली ठिक हुनुहुन्छ, तर पनि सडकमा हुनुहुन्छ अपाङ्गता भएको उहाँहरू चाहिँ म किन परिवारको बोझ बन्ने, यानि कि आफूभन्दा कम भाग्यमानी व्यक्तिहरूलाई हाम्रो घरमा हाम्रो परिवारमा सम्मानपूर्वक बाँच्ने एउटा वातावरण क्रिएट भएन नेपाली समाजमा, त्यो संस्कार कम हुँदै गयो, त्यो कारणले जस्तो लाग्छ। अनि अलि ज्येष्ठ बुवा आमाहरू जो परिवारको हेलामा परेर होइन, प्रेमको अभाव भनौँ न, त्यो प्रेमको अभावले गर्दा अपाङ्गता भएका केही केही व्यक्तिहरू चाहिँ म किन परिवारको बोझ बन्ने भन्ने सोचले सडकसम्म आउनुभएको पाएका छौँ।
हजुर।
अर्को स्वभाव, फरक खालको स्वतन्त्र जीवन बाँच्ने स्वभाव, जुन परिवारलाई पनि पच्दैन, जुन समाजलाई पनि पच्दैन, तर ऊ बाँच्न चाहन्छ, ऊ सडकमा आउँछ, उसको स्वभावै त्यस्तै छ। ऊ गलत खानपान चाहन्छ, ऊ गलत जीवनशैली चाहन्छ, जुन कुरा परिवार समाजले पचाउँदैन, अन्ततः ऊ सडकमा आउँछ। त्यो चाहिँ स्वभावको कारणले गर्दाखेरि पनि हामीले धेरै भेटाएका छौँ।
कति हुनुहुन्छ हजुरहरूको आश्रममा चाहिँ यस्तै अभाव र स्वभावले सडकबाट उठाएर ल्याएको सहयोगापेक्षी मानवहरू?
आफ्नो स्वभावको कारणले सडकमा आउनेहरू तुलनात्मक रूपमा कम छन्, थोरै छन्, थोरै सङ्ख्यामा छन्।
हजुर
अब उहाँहरूलाई चाहिँ एउटा खालको आध्यात्मिक जीवन, एउटा खालको सेवाको जीवनको लागि, एउटा खालको आनन्दमय जीवनको लागि, सात्विक जीवनको लागि चाहिँ अलि धेरै काउन्सिलिङ गर्नुपर्छ। किनभने उहाँहरू आफैमा भरिएको हुनुहुन्छ कि, मतलब मस्तिष्कले काम पनि गरेको छ, मेन्टल्ली चुस्त दुरुस्त पनि हुनुहुन्छ, तर बानी लागेको के खराब कर्म गरेर जीवन व्यतीत गर्नको लागि बानी लागेको कारणले गर्दा उहाँहरूलाई चाहिँ बरु अलिक बढी मेहनत पर्छ।
हजुर।
त्यो निदाएको मान्छेलाई उठाउन सजिलो हुन्छ, तर निदाएको बहाना गर्नेलाई उठाउन गाह्रो हुन्छ भने जस्तै हो। जस्तो एकदमै परिबन्धले, परिस्थितिले, दुःखले, पीडाले, विभिन्न कारणहरूले गर्दा जसले आफ्नो होस गुमाएको छ उहाँहरूलाई चाहिँ हामीले मेरो योभन्दा अगाडिको अनुभवमा चाहिँ यस्तो मेन्टल, यस्तो मनोसामाजिक समस्याले ग्रस्त मान्छे कम्तीमा 15 दिनदेखि बढीमा 6 महिनासम्ममा हामीले उपचार गरेर ठिक बनाएर चुस्त दुरुस्त अवस्थामा काम गरेर खाने अवस्थामा परिवारमा पुनर्मिलन गराएका पनि छौँ। तर जो अब स्वभावैले त्यस्तो हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलि समय र अलि बढी मेहनत पनि लाग्छ।
कति हुनुहुन्छ अहिले सङ्ख्याको आधारमा भन्दा?
सङ्ख्याको आधारमा अहिले 200 जना आमा बुवा, युवा मनोरोगी अपाङ्गता भएको चाहिँ 200 जना हुनुहुन्छ, अनि छोराछोरी 51 जना हुनुहुन्छ।
हजुर। आश्रमको शाखाहरू कति कति ठाउँमा छ हाम्रो?
हाम्रो भक्तपुर झौखेलमा केन्द्रीय कार्यालय रहेको छ। काभ्रे पलाञ्चोक जिल्लाको धुलीखेलमा आमा बुवाहरूकै शाखा छ। त्यसपछि काभ्रे पलाञ्चोक जिल्ला पनौती 5 ढलमले गैरी गाउँमा चाहिँ छोराछोरीहरूको, हाम्रो नेपालभरिको एउटा मात्रै ब्रान्च हो छोराछोरीहरूको।
हजुर।
अनि आमा बुवाहरूकै काठमाडौँ पशुपति बनकालीमा, सँगसँगै दाङको घोराईमा अहिले 5वटा शाखाहरूमा, जसमध्ये 4वटामा चाहिँ बुवा आमा, एउटामा चाहिँ छोराछोरीहरू। र छोराछोरीहरू पनि 7 वर्ष, 8 वर्ष, 10 वर्षको उद्धार हुनुभयो भने चाहिँ उहाँहरूको परिवार फेला पर्छ कि भन्ने अवस्था रहेसम्म चाहिँ हामी बाल शाखामा उनीहरूलाई स्थानान्तरण गर्दैनौँ, आमा बुवाहरूसँगै राख्छौँ, उहाँहरूको परिवार खोजी गर्छौँ। विभिन्न माध्यमबाट परिवार खोजी गर्दा पनि नपाइएपछि अन्ततः अब मानव कल्याण समाज नै उसको सहारा हो भन्ने भएपछि अनि बल्ल उसलाई हामी बाल शाखामा स्थानान्तरण गरेर सेवा प्रदान गर्छौँ।
पारिवारिक पुनर्मिलन गराउँदा चाहिँ कतिको सुकुन मिल्छ?
एकदमै दुःख लाग्ने अवस्था पनि छ।
उद्धार गर्दा मिल्ने सुकुन र उद्धार गरिसके पछाडि फेरि आश्रममा पालन पोषण र त्यस पश्चात परिवारसँग पुनर्मिलन गराउँदा मिल्ने छुट्टा छुट्टै आनन्द हुन्छ नि, त्यसमध्ये पनि उत्कृष्ट आनन्द चाहिँ कुन हुन्छ?
एउटा आनन्द चाहिँ परिवारले खोजी गरिरहेको अवस्था, मर्यो भनेर क्रिया गरिसकेको अवस्था होइन, अब कुनै दुर्घटनामा चाहिँ हामीले गुमाइसक्यौँ भनेर चाहिँ आस मारिसकेको अवस्था पनि परिवार यति खुसी भएर हाम्रो सेवाघरको आँगनबाट हामीलाई यति धन्यवाद दिएर यति खुसी भएर लिएर जानुहुन्छ, त्यो जति सुकुन त केही पनि नै छैन हैन पुनर्मिलनको।
हजुर।
अर्को कस्तो अवस्था पनि छ भने परिवार फेला पर्यो तर हामीले बोलाइ मर्दा पनि त्यो परिवार लिन आउँदैन। त्यो परिवारले आफ्नो आमा आफ्नो बुवालाई एक्सेप्ट गर्न चाहँदैन, लिएर जान चाहँदैन, त्यो दुःखद अवस्था। यो भयो पुनर्मिलनको।
हजुर।
अब उद्धार गर्दाखेरिको त अब दुःख लाग्छ साँच्चै भन्नुपर्दा है, किनभने हामी चाहन्छौँ सडकमा कोही पनि नआउन्, बेवारिसी कोही पनि नबनुन्, कोही पनि सहयोगापेक्षी भएर भिख मागेर खान नपरोस् होइन, भाग्यमानी वा कम भाग्यमानीको रूपमा हामीले कसैलाई देख्न नपरोस्, सबै समान खुसी भएर परिवारमा बाँच्न सक्नुहोस् भन्ने हाम्रो लक्ष्य हुँदाहुँदै पनि हामीले उद्धार गर्नु परिरहेको छ। यो त दुःखको कुरा भयो। उद्धार गरेर लिएर आइसकेपछिको चाहिँ एकदम अनौठो, एकदम रमाइलो, एकदम फरक फरक खालका प्रत्येक व्यक्ति अनुसारको फरक घटना परिघटनाहरू छन्।
हजुर।
कोही कोही अब मनोसामाजिक समस्याले ग्रस्त हुनुहुन्छ, हिँडेको हिँडे गर्ने बानी लागेको हुन्छ, आश्रमभित्र चार घेराभित्र थेग्नै गाह्रो हुन्छ, मनोरोगकै कारणले गर्दा कति ठुलो ठुलो वालहरू नागेर भागिदिनुहुन्छ, फेरि जाऊ फेरि समाएर लिएर आऊ होइन।
हजुर।
उहाँहरूलाई त थाहा छैन क्या म यहाँ बस्नुपर्छ, यहाँ मेरो लागि भोजनको व्यवस्था छ, यहाँ मेरो सुरक्षाको व्यवस्था छ, मलाई यहाँ राम्रो हुन्छ, म बस्नुपर्छ भन्ने नै उहाँको मस्तिष्कले दिँदैन नि त।
हजुर।
त्यो सूचनै नदिएपछि त बिचरा के गर्ने? अनि सडकमा नै पूर्व पश्चिम हिँडेको हिँडे गर्ने बानी लागेको उनीहरूलाई त्यहाँ पनि हिँडिरहन मन लाग्छ। त्यो कारणले भाग्न खोज्ने, अब पटक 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 लिएर आएर सेवा दिएपछि अनि बल्ल खुसी हुने। अर्को हुन्छ हामीलाई गाली गर्ने, पिट्ने होइन, मलाई यहाँ किन लिएर आइस भन्ने, त्यस्तो खालको। केही समयपछि हामीले आमा बुवा दिदी दाजु भने साइनो लगाउने, प्रेमसँग बोल्ने गरिसकेपछि बिस्तारै बिस्तारै हाम्रो परिवारको हिस्सा बनाइदिनुहुन्छ उहाँहरू। बिस्तारै हामीले साइनो लगाउनै पर्दैन, उहाँहरूले साइनो लगाउन थाल्नुहुन्छ। कति त 92 वर्षसम्मको बुवाले पनि आमा भनेर बोलाउनुहुन्छ क्या मलाई होइन, बहिनी, कसैले भान्जी, कसैले नानी, कसैले ठुली होइन, अनि ठुल नानी, यस्तो खालको साइनहरू उहाँले आफैले लगाउन थाल्नुहुन्छ।
हजुर।
त्यो एकदम सुकुन, एकदम आनन्द खालको त्यो परिस्थिति भयो। अर्को अपाङ्गता भएका, जो मस्तिष्क मतलब मनोसामाजिक समस्या छैन तर शारीरिक अपाङ्गता छ, हामीले उद्धार गरेर लिएर आउँछौँ। अनि रुनुहुन्छ, मेरो परिवारको बारेमा मलाई थाहा छ तर नलगिदिनु, मलाई यहीँ ठिक छ, म यहीँ खुसी छु। कस्तोसम्म घटना छ भने हामीले एकजना दिदीलाई उद्धार गरेर लिएर आएर उपचार गरेर परिवार खोजेर पठायौँ, खुसी खुसी जानुभयो। अनि घरमा गएपछि उहाँलाई के लागेछ भने यो परिवारले मलाई माया दिएको भएदेखि त म हिजो सडकमा जानै पर्दैन थियो नि, म बेवारिसे हुनै पर्दैन थियो नि। त्यस्तो अवस्थामा उहाँहरूले लगेर मलाई राखेर चाहिँ यो नयाँ जीवन दिनुभयो। आज म चुपचाप फेरि यही परिवार भनेर आएँ। म कस्तो स्वार्थी मान्छे, मैले त बाँकी जीवन त्यही आश्रमको सेवामा पनि त लगाउन सक्थेँ नि भन्ने उहाँलाई लागेछ कि घर गइसकेपछि 2 दिनपछि फेरि फर्केर आउनुभयो अनि भन्नुहुन्छ, म जान्न, मलाई यहीँ राखिदिनुहोस्, म यहीँ सेवा गर्छु, म कतै पनि जान्न, किनभने मलाई दुःखमा सहारा दिएको मानव कल्याणले हो, म मानव कल्याणमै सेवा गरेर।
सडकबाट उठेर आएर उहाँहरू पनि समाजसेवी बन्नुभएको छ।
हजुर हजुर
यो सडकमा यहाँहरूले बेवारिसी अवस्थाबाट उद्धार गर्दा एकदमै के छुने खालको पीडादायी दृश्यहरू छ कुनै?
एकदमै धेरै छ।
एउटा अलिकति पीडादायी एउटा मात्रै घटना सुनौँ न।
एउटा त अब हामीले नाबालिकासहित उद्धार गरेको सुत्केरी आमा हुनुहुन्थ्यो। पछि हामीले पुनर्मिलन गरायौँ उहाँलाई, परिवार छोरीको नाम पनि हामीले नामाकरण आदि पनि गरेका थियौँ। कस्तो परिस्थितिमा थियो भने त्यो आमाले यो बच्चालाई जन्मायो होला र, यो आमा यो बच्चा जन्माउन सक्ने छ होला र जस्तो लगभग 8-9 दिनको बालिका थिइन् छोरी।
हजुर।
तर आमाको चाहिँ शरीर यति कमजोर, यति कमजोर, यति कमजोर थियो, हामीले पुनर्मिलन गराउने बेलासम्म पनि पत्ता लगाउन सकेनौँ कि ती बालिकालाई कहाँनिर जन्माइन् होला, त्यो सालनाल कसले बेडायो होला, हस्पिटलबाट पो यिनी भागिन् कि होइन, त्यो हामीले पछिसम्म पनि पत्ता लगाउन सकेनौँ। 6 महिना करिब करिब सेवा गऱ्यौँ। अनि त्यो आमाको अवस्था देख्दाखेरि चाहिँ हामी आमा बचाउन सक्दैनौँ कि भन्ने हामीलाई धेरै त्राही त्राही अवस्था थियो। तर फाइनल्ली पछि आमा पनि सुस्त दुरुस्त हुनुभयो, मतलब स्वस्थ हुनुभयो।
हजुर।
बालिकालाई पनि हामीले 6 महिनासम्म राम्रो सेवा गरेर पछि उहाँको बुवालाई नै हामीले पत्ता लगाएर परिवारमा पुनर्मिलन गराउन सक्यौँ। अर्को चाहिँ अब एउटा बुवा हामीले काठमाडौँ भद्रकाली नजिकैबाट उद्धार गरेको एकजना बुवाको चाहिँ कम्मरदेखि तलतिर पुरै किरा परेको अवस्था थियो, पुरै किरै किरा सल्बलाइरहेको अवस्था। हामीले प्रहरीको सहयोगमा उहाँलाई त्यो बोकेर गाडीसम्म लिएर जान पनि नसकिने त्यस्तो दुर्गन्धित अवस्था, यस्तो यस्तो खालको शरीरमा किरै परेको अवस्था त हामीले सयौँ रेस्क्यु गरिसकेका छौँ। त्यसमध्ये पनि उहाँ बुवा, जुन बुवालाई चाहिँ हामीले 13 दिन मात्र सेवा गर्न पायौँ, शरीर छुट्यो, हजुर, उहाँको मृत्यु भयो।
त्यसपछि मृत्यु भयो उहाँको।
त्यस्तो धेरै छन् त्यस्तो केसहरू त कति छन् कति छन्। अब सम्बन्धकै कुरा गर्नुपर्दा, परिवारकै कुरा गर्नुपर्दा, के कारणले सडकमा आएका रहेछन् भन्ने खालका कुरा गर्नुपर्दाखेरि त परिवारको कारणले गर्दाखेरि परिवारले, सन्तानले, आफन्तले दुःख दिएर पीडित भएर आएर आफ्नो नाम थरै बताउन नचाहने, बोल्नै नसक्ने जस्तो बन्दिएर बस्नुभएको कहानीहरू त झन् कति छन् कति।
सेवा गर्दा तपाईँहरूलाई उतार चढाव पनि आउँछन् होइन? कहिलेकाहीँ धोका वा त्यो खालको पीडा भोग्नुभयो व्यक्तिगत रूपमा?
धोका भन्नाले अब हामीले उद्धार गरेर लिएर आएको चाहिँ आमा बुवाहरूले नै हाम्रो आश्रममा भएको दानपेटीकै फुटाएर चाहिँ त्यो दक्षिणा अलिअलि भएको पनि बोकेर भागिदिने होइन, हाम्रो त्यो आश्रमबाट चाहिँ अरू किम्ती सामानहरू पनि लिएर भागिदिने, यस्तो खालको परिस्थितिहरू चाहिँ धेरै सामना गऱ्यौँ हामीले।
हजुर।
अब व्यक्तिगत रूपमा
विरोध पनि हुन्छ नि, परिवारबाट विरोध अथवा उही ल्याउने व्यक्तिबाटै विरोध,
विरोध यस्तो पनि भयो। परिवारको त अब कुरै छोडौँ, हामी 7 जना युवाहरूले आफ्नो गोजीबाट निकालेको 2-4 पैसाबाट सुरु गरेको सेवा होइन। साथीभाइहरू यस्तो पनि थिए कि म्यासेज गर्यो भने, नजिक पऱ्यो भने अब यसले आश्रम चलाएछ, यसलाई आपत परेछ, यसले पैसा माग्छ भनेर चाहिँ बोल्नै नखोज्ने, टाढा टाढा हुने होइन।
टाढा टाढा हुने।
अब कुनै फङ्सनहरूमै भेट भयो भनेदेखि नचिने जस्तोसम्म गरिदिने सम्मको वातावरण पनि बन्यो। हामीले भक्तपुरको मन्दिरहरूमा पुजारी बाहरूसँग दानमा आएको चामल मागेर चाहिँ हामी टिकेको परिस्थिति पनि छ, त्यस्ता अवस्थाहरू पनि छन्। त्यो पर अस्ति मेरो जन्मोत्सव थियो, मलाई त्यही मन्दिरमा जान मन लाग्यो जुन मन्दिरको पुजारी बाले हामीलाई पहिलोचोटि दानमा आएको चामल दिनुभएको थियो क्या। म त्यहाँ गएर हाम्रो एकजना अभियन्ता भाइलाई पनि चिनाएँ, हामीलाई पहिलोपटक चामल दान गर्ने बुवा चाहिँ यही मन्दिरको पुजारी हुनुहुन्थ्यो भनेर। त्यो खालको स्मरणहरू हुन्छ नि त्यतिखेरको, एकदम ताजा छ अहिले पनि। अब परिवार आफन्तको त यो कुरा भइहाल्यो होइन। अर्को त कस्तोसम्म हुन्थ्यो भनेदेखि तत्कालीन अवस्थामा हाम्रो सेवा देखेर, हाम्रो मतलब त्यो भावहरू देखेर अलि नजिक हुन खोज्ने होइन, अनि सँगसँगै हिँड्न पनि खोज्ने, अनि हामीलाई अलि ए चलिहाल्छ नि, म छु, यस्तो छ उस्तो छ, म गराउँछु म गर्छु भनेर भन्ने, तर केही समयपछि सम्पर्कविहीन भएर बसिदिने, त्यस्तो खालको परिस्थितिहरू आउँथे।
हजुर। खासमा यो सडकमा धेरै व्यवहारिसीहरू भेटिए भन्दा हामी गरिबीको कुरा गर्छौँ। गरिबी नभएर अलिकति परिवारले प्रेम प्रकट गर्न नसक्दाका समस्याहरू पनि बताउनु भयो।
एक्ज्याक्टली
गरिबी समस्या हो कि व्यवस्था चाहिँ समस्या हो?
समस्या प्रेमको अभाव हो। हामीले आफ्नालाई प्रेम गर्न जानेनौँ। अहिले पछिल्लो समय हामी सम्पन्नताको पछाडि कुदिरहँदाखेरि हामीले आफ्नाहरूलाई गुमाएका छौँ, धेरै गुमाएका छौँ। दुःख लाग्छ यो कुराहरू भन्न पर्दाखेरि चाहिँ, किनभने एउटी आमा विदेशमा छोराछोरी काठमाडौँमा आलिशान महल छोडेर सडकमा रमाउन चाहन्छन् भने त्यो के को प्रभाव हो त?
हजुर।
कति दुःख लाग्दो परिस्थितिहरू छ। हो, कमाउनुपर्छ, जमाउनुपर्छ, आफ्नो भविष्य पनि बनाउनुपर्छ, तर जसले यो खुट्टा टेकायो, जसले हातले काम गर्न सक्ने बनायो, जसले यो मुखबाट बोली फुट्ने बनायो, जसले यो संसार देखायो, चिनायो, उसैलाई व्यवस्था गरेर कमाएको धनले सुकुन दिँदैन, आनन्द दिँदैन। यति चाहिँ म हरेक कार्यक्रमबाट, हरेक स्थानबाट म भनिरहेको छु र भन्छु पनि।
अब समाजसेवाको पाटोलाई अलिकति छुट्याउँदै आध्यात्मिक पाटोलाई जोड्छु म। अहिले त गुहेश्वरी माताको काखमा पराङ्गिनीमा तपाईँहरूले महायज्ञ गरिराख्नु भएको छ। माताको मुखारवृन्दबाट चाहिँ धेरै भक्तहरू त्यहाँ कथा श्रवण गर्न पनि आउनु भएको छ। खासमा त्यहाँको अवस्था के छ त्यहाँबाट सुरु गरौँ, त्यसपछि अरू कुरामा प्रवेश गरौँ।
बडो आनन्द लागिरहेछ। हिजो अक्षय तृतीयाको दिन झन् हैन, यो विशेष पलमा गुह्येश्वरी माताको काखमा बसेर, बागमती मैयाको किनारमा बसेर
हजुर,
भगवानका गाथाहरू गाउने, भजन गर्ने एउटा अवसर जुरेको छ। आयोजक परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु।
खासमा सेवा नै धर्म हो, त्यसमा पनि मानव सेवालाई चाहिँ अझै विस्तार गर्दै जानुभएको छ यहाँले। यो सेवा नै धर्म हो भन्ने मान्यता चाहिँ कतिको सत्य हो? खासमा केही गुरुहरूले चाहिँ सेवा त धर्म हो नै, तर मोक्षको बाटो फेरि त्यो पनि परमात्मिक सेवा चाहिँ अझ पुण्य धर्म हो पनि भन्नुहुन्छ। मैले केही गुरुहरूलाई पनि यो कार्यक्रममा ल्याएर कुरा गरिराख्दा छोटोमा सेवा नै धर्म हो भन्ने मूल मर्म जुन छ त्यो कतिको सत्य हो?
यो त कटु सत्य हो, यो अकाट्य सत्य हो। किनभने धर्म के हो त? धर्म त कर्तव्य हो। हामीले सम्प्रदायलाई धर्म भनिरहेका छौँ सायद, तर त्यो होइन। हामीले निभाउने कर्तव्य नै हाम्रो धर्म हो, हो नि त।
हजुर,
भनेपछि मान्छे भएर जन्मिसकेपछि अरूको दुःखलाई महसुस गर्न सक्ने जीवात्मा भनेको मान्छे मात्रै हो। अरू कुनै जीवले अरूको दुःखलाई त्यति महसुस गर्न सक्दैन जति मान्छेले महसुस गर्न सक्छ।
त्यसमा पनि हजुर
एउटा कुरा। अर्को कुरा, मोक्षका बाटाहरू अनेक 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 छन्, तर त्यो मोक्षको बाटोमा मेच्योर्ड हुनको लागि चाहिँ सेवाले मद्दत गर्छ। ध्यानको कुरा गरौँ, साधनाको कुरा गरौँ, हैन, योगको कुरा गरौँ, हरेक कुराहरू के हुन् भन्दाखेरि त्यो मार्गमा लाग्नको लागि जुन मार्ग हामीले चिताएका छौँ, जुन मार्गको हामीलाई इच्छा छ, हैन, जहाँ हामी पुग्न खोजिरहेका छौँ, त्यहाँ पुग्नको लागि त यी सबै साधनहरू हुन् नि त।
हजुर हजुर
योग, ध्यान, साधना, सेवा, यी चिजहरू, हैन, सात्विक भोजन, सुन्दर संस्कार, हैन, असल संस्कार, यी सबै कुराहरू के भए त्यहाँसम्म पुग्नको लागि प्राप्त चाहिने हाँगाहरू, अब खुड्किलाहरू भनौँ अथवा माध्यम भनौँ अथवा बाटो भनौँ, यो भइरहँदाखेरि चाहिँ सबैभन्दा आनन्द हामीलाई केबाट मिलिरहेको छ त? यदि हामीलाई कुनै पनि काम गर्दाखेरि आनन्द मिल्छ, सुकुन मिल्छ, त्यो काम गरिरहँदा आफैलाई हेरेर गर्व लाग्छ, हैन, त्यो काम गरिरहँदाखेरि एउटा खालको छुट्टै खालको आनन्द अनुभूति प्राप्त हुन्छ भनेदेखि त त्यही नै त धर्म हो, त्यही नै त पुण्यकर्म हो।
हजुर,
अब व्यासजी महाराजले नै भन्नुभएको छ, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकाराय पुण्याय पापाय परपीडनम। परोपकार गर्नु पुण्य हो, हैन, अरूलाई दुःख दिनु पाप हो भनेर चाहिँ सबै शास्त्रको सारको रूपमा उहाँले चाहिँ निकाल्नु भएको छ भनेदेखि पक्कै पनि मानव सेवाले त्यो मार्ग जुन मार्ग प्रशस्तको लागि हामी मेहनत गरिरहेका छौँ, यसले पकाउँछ कि, मतलब छिप्पिनको लागि, म्याच्योर्ड हुनको लागि चाहिँ यसले मद्दत चाहिँ गर्छ, धेरै नै गर्छ।
पाप हो। मैले गुरुदेव ओशोलाई अनुसरण गर्छु। उहाँले एउटा कवीर साहेबको बाणीको व्याख्या गर्नुभएको छ कि हजुरले जस्तै सेवाको कुरा गर्नुभयो, त्यसमा चाहिँ एउटा तीन प्रकृतिका मान्छे हुन्छन्। एउटा चाहिँ कृपण मान्छे हुन्छ मानिस। त्यो कृपण मानिस भनेको वस्तुलाई प्रेम गर्छ, जसले घर गाडीलाई चाहिँ आफ्नो सन्तान, इष्टमित्र, दाजुभाइभन्दा एकदम नजिक देख्छ। अर्को दोस्रो स्तरको प्रेम भनेको मानिससँग प्रेम गर्छ, चेतना भएको वस्तुसँग प्रेम गर्छ, जीवात्माहरूलाई प्रेम गर्छ। र त्योभन्दा माथिल्लो खुड्किलो भनेको चाहिँ त्यसभित्र पनि प्रवेश गरिसकेपछि परमात्मामा पुग्छ भन्नुभएको छ। यसलाई चाहिँ हजुरले कसरी व्याख्या गर्न चाहनुहुन्छ?
अहिलेको सबै कुराहरूलाई आत्मसात गरेर अगाडि बढ्ने हो भनेदेखि चाहिँ अध्यात्म अध्यात्म भनेर पनि बाँच्न सकिन्न, भौतिकवाद भौतिकवाद भनेर पनि बाँच्न सकिन्न।
हजुर,
समय सापेक्ष हुनुपर्छ। यो भइरहँदाखेरि त्यो एउटा व्यक्ति चाहिँ पूर्ण व्यक्ति हो अहिलेको लागि, जसले बाहिर पनि आफूलाई समृद्ध राख्यो अनि भित्र पनि आफूलाई खोतल्न नछोड्ने। भित्र आफूलाई पनि खोज्नु पर्यो, आफूभित्रको मलाई पनि खोज्नु पर्यो, महसुस गर्नु पर्यो, अध्यात्मका हरेक पाटाहरूलाई पनि अँगाल्नु पर्यो, बाहिर कर्म पनि गर्नु पर्यो, समृद्ध पनि हुनु पर्यो। दुइटै चिज उत्तिकै आवश्यक छ।
हामी मन्दिरहरूमा धेरै धाउँछौँ भगवानको पूजा अर्चना गर्नको लागि। महापुरुषहरूका बाणीबाट चाहिँ अलि कठोर हुन्छन् उहाँहरूका बाणी, जो कोहीलाई सुन्न गाह्रो पर्छ। ढुङ्गामा किन पुज्छस्, कोही एउटा जीवित मान्छेमा पुज, घरमा बाबुआमा हुनुहुन्छ उहाँहरूलाई पुज भन्नुहुन्छ। तपाईँहरू त झन् धेरै बाबुआमाको सन्तान बनेर पनि बस्नु भएको छ र धेरैको फेरि अभिभावक पनि बनेर बस्नु भएको छ, किनभने धेरैले छोरी, नानी, चेली भन्छन्, कतिले आमा, माता भन्छन्। ईश्वर मन्दिरमा बढी भेटिन्छ कि पीडितको आँसुमा?
आँसुमा त आँसु रोक्ने प्रयास गरिदिने हो, आँसुमा न परमात्मा खोज्ने हो न अरू कुनै चिज खोज्ने हो। मेरो विचारमा चाहिँ जो पीडित छ, यदि ऊ पीडामा छ, उसको आँसु बगेको छ भने त्यसलाई कसरी रोक्ने, त्यहाँ कसरी मुस्कान छरिदिने भन्ने प्रयास गर्ने हो।
हजुर
ईश्वर हाम्रो दृष्टिमा भर पर्छ, ईश्वर कहाँ छन् भन्ने कुरै होइन, हेर्ने मान्छेको दृष्टिमा भर पर्छ है।
हजुर।
हामी कहाँ खोजिरहेका छौँ त? कसैले त्यही मूर्ति पूजामा आनन्द भेटिरहेका छन्। हेर्नुहोस् न, पशुपति क्षेत्रमा कति साधु सन्तहरू आएर त्यही भूमिलाई परमात्मा सम्झेर आनन्द अनुभूति उहाँहरूले त्यहीँबाट प्राप्त गरिरहनु भएको छ। कसैले गृहस्थ आश्रममा बस्नु भएको छ, मातापिताको सेवा नै सबै कुरा हो भन्नुभएको छ, त्यही गर्नुभएको छ। त्यही भएर यो यहाँ कहाँ छ भन्दा पनि हाम्रो दृष्टिमा भर पर्छ। हामीले खोजी के खोजी गरिरहेका छौँ अनि कुन चिजमा हामीले आफ्नो सुकुन, आफ्नो आनन्द खोजिरहेका छौँ, त्यसमा भर पर्छ। र गुरुदेवहरूकै कुरा गर्नुपर्दाखेरि चाहिँ यसको चाहिँ खुड्किलाहरू छन् के। एउटा पूजा गर्नुपर्छ, नित्य कर्म गर्नुपर्छ, बिहान चाँडै उठ्नुपर्छ, स्नान गर्नुपर्छ, हैन, शुद्ध वस्त्र धारण गर्नुपर्छ, पवित्र रहनुपर्छ, भगवानको स्तुति गर्नुपर्छ, नाम जाप गर्नुपर्छ, झोलीमाला बोक्नुपर्छ। अर्को हुन्छ मूर्तिमा किन भगवान खोज्छौ भन्ने खालको। त्योभन्दा पनि माथि पुगेपछि त के हुन्छ भने आफैभित्र खोज है, अरूलाई हेर्नु पनि पर्दैन। एकान्तमा बस, आँखा बन्द गर, आफूभित्र खोज। तिमीले खोजेको झिलिमिली, प्रकाश, सुकुन, आनन्द, खुसी सबै तिमीभित्रै छ भन्ने हुन्छ। हामीले कुन खुड्किलालाई समाएर अगाडि बढ्न खोजिरहेछौँ त, त्यो कुरा हो। अब कुन खुड्किलालाई समाउँदा मलाई सुकुन मिल्छ, मलाई आनन्द मिल्छ, त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो।
त्यसो भए मन अशान्त हुँदा के गर्ने? धेरैको मन अशान्त छ अहिले त, धेरै मानिस डिप्रेसनको शिकार हुनुभएको छ, एन्जाइटीको शिकार हुनुभएको छ।
सबैभन्दा ठुलो फेरि दोहोऱ्याएर भन्छु, एकअर्कालाई प्रेम गर्न थालौँ।
हजुर
कस्तो खालको प्रेम भने जुन प्रेमले कसैलाई साहस दियोस्, कसैलाई उत्प्रेरणा जागोस्, हैन। अभाव त कति छ कति छ जीवनमा, त्यो अभावको कारणले गर्दा हामीले एकअर्कालाई प्रेम गर्ने बिर्स्यौँ। एउटा अर्को मूल्याङ्कन गर्न थाल्यौँ, आफ्नो आफन्तको, आफ्नो परिवारको मूल्याङ्कन गर्न थाल्यौँ, अरूसँग दाँज्न थाल्यौँ आफ्नाहरूलाई। त्यसले चाहिँ हाम्रो प्रेमलाई घटाउँदा, जहाँ मूल्याङ्कन हुन्छ त्यहाँ प्रेम गर्ने समय बाँकी रहँदैन, प्रेमको लागि स्थान नै बाँकी रहँदैन। त्यसले गर्दा गाह्रो परेको छ। अर्को भनेको अब योग गर्ने, योग प्रशिक्षक भएको नाताले पनि मन स्थिर छैन, गाह्रो छ, अप्ठ्यारो छ भने नियमित योग गर्नुहोस्। बिहान 1.5 घन्टा आफ्नो लागि समय दिनुहोस्, मजाले प्राणायाम गर्नुहोस्।
हजुर
व्यवहारिक पाठमा भन्नुपर्दा मुस्कुराउने, खुसी हुने वातावरण बनाउनुहोस्। हरेक व्यक्तिको नराम्रो कुरा, कमजोरी भन्दा पनि उसको खुबी के छ त्यो पत्ता लगाएर उसको प्रशंसा गरिदिनुहोस्। जब हामी अरूको प्रशंसा गर्न थाल्छौँ अनुहारमा त्यसै मुस्कान आउँछ। हामीले जे दियो त्यही फल्ने हो नि त, मतलब जे दियो त्यही पाउने हो नि त। हामी अरूलाई दिने बेलामा मुस्कान दिन सक्दैनौँ, खुसी दिन सक्दैनौँ, प्रेम दिन सक्दैनौँ, सहयोग दिन सक्दैनौँ, अनि अरूले हामीलाई दियोस् भन्ने अपेक्षा राख्छौँ अनि दुःखी हुन्छौँ। अर्को कुरा, जीवनमा जे मिलेको छ, जे प्राप्त छ त्यही पर्याप्त हो भन्ने कुरा हामीले बिर्सिरहेका छौँ। जीवनमा जे पाइएको छ त्यो पाइएको चिजमा खुसी नभएर जीवनमा जे छैन त्यसको लिस्ट बनाएर दुःखी भएर बसेका छौँ। हामीले प्राप्त गरेका पनि त धेरै चिज छौँ नि त, परिवार नहोला, सम्पत्ति नहोला, तर यो जीवन, यो शरीर, यो हात, यो पाउ, यो आँखा, यो मुख, बोली, श्रवण शक्ति, यो पनि त परमात्माले हामीलाई निःशुल्क दिएर पठाउनु भएको छ नि त।
हजुर।
यही चिज पाएर पनि हामी किन खुसी नहुने? एउटा भनाइ पनि छ कि खोज्छौ स्वर्ग गर्दछौ पाप, जान्दैनौ कर्मको गति। खोज्छौ स्वर्ग गर्दछौ पाप, जान्दैनौ कर्मको गति। रिट्ठाको रुख रोपेर कहाँ फल्छ कागती। हामीले के रोपेको छौँ त्यो ठुलो कुरा। यदि हामीलाई तनाव छ भने विचार गर्नुहोस्, हामीले तनावै रोपेका छौँ क्या, त्यही फल्छ नि त।
जे रोप्यो त्यही फल्छ।
दुःख रोपेका छौँ भने दुःखै फल्यो। त्यसमा खुसी हुनको लागि के गर्ने? सबैभन्दा महत्त्वपूर्ण मलाई चित्त बुझ्ने चिज भनेको हाम्रो अगाडि भएको मान्छेको दोष देख्न छोडिदिउँ, उसको गुण हेरेर एक दुईचोटि प्रशंसा गरिदिउँ, त्यसपछि उसले पनि हामीमा गुण देख्न थाल्छ।
हजुर
एउटा घटना छ कि मेरो जीवनमा, म कहिल्यै चिया नपिउने मान्छे, सानै थिएँ त्यतिखेर, मलाई लाग्छ म 18-19 वर्षको थिएँ। अब अफिसमा बिहान चाँडै, मेरो कार्यक्रम बिहान चाँडै हुन्थ्यो रेडियोमा।
अनि दिदीले चिया लिएर आइदिनु भयो। म त चिया कहिले पनि खान्न दिएँ, आज खानुहोस् न, बडो प्रेमले भन्नुभयो कि। अनि मैले खाएँ। खाइसकेपछि कस्तो थियो चिया भन्नुभयो। म खासै धेरै चिया त नखाने मान्छे, तर मैले मुसुक्क हाँसेर उहाँलाई के भन्यो भने मेरो आमाले पकाउनु भएको जस्तै थियो दिदी, कति मिठो भनेर भने। ए त्यसो भए आमाले पकाएको त खानु हुँदो रहेछ भनेर जिस्काउनु भयो। म पनि मुसुक्क हाँसेँ, बाटो लागेँ।
हजुर,
भोलिपल्ट त्यो चिया अझै मिठो बनाएर ल्याउनु भयो कि उहाँले,
अझै प्रेम मिसाउनु भयो त्यसमा।
अझै प्रेम। अनि आज त अझै मिठो छ भने थोरै चिया मसला घरबाट ल्याएर हजुरलाई मात्र राखिदिएको।
हजुर,
उहाँले किन राखिदिएको मलाई मात्र, अफिसमा त अरू पनि हुनुहुन्थ्यो नि भन्दाखेरि हिजो मैले प्रेमपूर्वक उहाँको चियाको प्रशंसा गरिदिएको थिएँ।
त्यसको डबल रिटर्न आयो। एउटा जस्तै नि अब हाम्रो यो कर्म पूर्वजन्मसँग जोडिन्छ पनि भनिन्छ, शास्त्रहरूमा पढ्न पाइन्छ, गुरुहरूका मुखबाट पनि सुन्न पाइन्छ। अहिले प्रेमानन्द महाराजका प्रवचनहरू सुन्छु क्या म पनि, रिलमा ओशोकै प्रवचनहरू पनि सुन्दा चाहिँ पूर्वजन्म चाहिँ छ भन्नुभएको छ उहाँले पनि। पूर्वजन्म सँगसँगै फेरि प्रारब्धको कुरा गर्नुभएको छ गुरुहरूले। यो प्रारब्ध चाहिँ पूर्वजन्मको कारणले पूर्वजन्ममा गरेको पाप नमेटुन्जेलसम्म यो जन्ममा राम्रै कर्म गरे पनि त्यो पापले चाहिँ मानिसलाई माथि उठ्न दिँदैन। त्यस पछाडि फेरि पाप कर्म सकिएपछि पुण्य कर्म सुरु हुन्छ र एकैचोटि अगाडि बढ्छ भन्नुभएको छ। जस्तै पूर्वजन्म भन्दा बित्तिकै हामी भाग्यको कुरा गर्छौँ, अनि यो जन्म भन्दा बित्तिकै कर्मको कुरा गर्छौँ। यो भाग्य ठुलो कि कर्म ठुलो? हामी अब प्रारब्धको कुरालाई पनि स्वीकार्नै पर्यो। भगवान् श्रीकृष्णले गीतामा भन्नुभएको छ कि सर्वधर्मामि परित्यज्य मामेकम शरणं व्रज, सबै छोडेर मेरो सामु आइजा। अनि अर्को कुरा त्यहीँ गर्नुभएको छ कि त चाहिँ फलदाता होइनस्, त चाहिँ कर्म गर, फलदाता चाहिँ म हो भन्नुभएको छ। यो दुईटा कुरालाई चाहिँ कसरी हेर्ने?
एउटा चाहिँ कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भुर् माते सङ्गोस्त कर्मणि एउटा भयो। अब अर्को भयो सर्वधर्म परित्यज्य मामेकम शरणं व्रज। यो चाहिँ मलाई लागेको म हजुरलाई आज भन्छु, कर्मको कुरामा भगवान्ले अथवा कुनै महापुरुषले भन्नुभयो है, अब यो सुनिरहनेहरूले जुन चिजलाई जुन तत्त्वलाई परमात्मा मान्नुहुन्छ है, जुनसुकै शब्द प्रयोग गर्न सक्नुहुन्छ हजुरहरूले, सायद यो संसारमा यो मानवको जीवन दिएर कसैले हामीलाई पठायो भने पक्कै पनि केही न केही राम्रोकै लागि पठायो।
हजुर हजुर,
हेर्नुहोस् त, यत्रो आँखा छ, संसार देख्छ, यत्रो कान छ, सबै कुरा श्रवण भइराखेको छ। अरू त मलाई अनौठो लाग्छ, मैले हरेक ठाउँमा भन्छु, मेरो यो हातमा कसैले छोयो भने उसले राम्रो नियतले छोयो कि नराम्रो नियतले छोयो भन्ने कुरा मस्तिष्कले तुरुन्तै पत्ता लगाउँछ। यो मेसिन हेर्नुहोस् त, यो उपकरण हेर्नुहोस् त, कस्तो बनाएर पठाएको छ। अनि के यो उपकरण हेर्नुहोस् त, यो नङ कहाँ छ होला, आएको आइगर्छ, हरेक दिन बढिरहन्छ, कपाल कहाँ छ, हरेक दिन बढिरहन्छ।
यो चाहिँ सौभाग्य हो।
हामीले खाएको कुरा एउटै मुखबाट खान्छौँ नि खान त, तर ब्लडले आफू अनुसार लिन्छ। शरीरका विभिन्न अङ्गहरूले त्यही एउटा खानेकुराले हेर्ने शक्ति पनि दिएको छ, सुन्ने शक्ति पनि दिएको छ, बोल्ने शक्ति पनि दिएको छ, हिँड्ने शक्ति पनि दिएको छ। यस्तो चिज बनाउनेवाला जसले राम्रै कर्मको लागि हामीलाई पठायो होला। त्यही भएर कर्म गर फलको आश नगर भनेर भन्नुभएको भन्दा पनि उहाँले तिमी मैले भने जस्तो कर्म गर, म तिमीलाई तिमीले नै भने जस्तो फल दिन्छु। तिमी आफू खुसीको कर्म गर, म तिमीलाई मेरो खुसी अनुसारको फल दिन्छु।
त्यही कर्म अनुसारले भाग्य बदलिन्छ।
यही कुरा त हामीलाई गुरुले पनि भन्नुभएको, हाम्रो टिचरहरूले पनि भन्नुभएको, हाम्रो बुवा आमाले पनि भन्नुभएको हो नि त। मैले हराए जस्तो गरिस् भने म खुसी हुन्छु, तैँले भनेको चिज म तँलाई दिन्छु। तेरो मन लाग्दै गरिस् भनेदेखि त म दिन्न नि, मेरो खुसीले गर्छु नि, हो कि होइन भन्नुहोस् त। अर्को सर्वधर्मान परित्यज्य, यो चाहिँ के हो भने आजसम्म जुन गलत कुरालाई धर्म सोच्यौ तिमीले होइन, आजसम्म किन त्यो पाठ गर्नुभन्दा अगाडि, गीताको ज्ञान प्राप्त गर्नुभन्दा अगाडि त हामीलाई धर्मको ज्ञान थिएन खासै होइन, र पूजापाठ नै धर्म मान्थ्यौँ।
हजुर,
तर जब त्यसको अध्ययन हामीले गऱ्यौँ, त्यसलाई बुझ्यौँ, परमात्मालाई बुझ्यौँ, उहाँको एउटा अंशलाई हामीले महसुस गर्ने अवसर पायौँ, त्यसपछि चाहिँ अब आजसम्म जुन जुन कर्मलाई तिमीले धर्म मानेका थियौ त्यो चाहिँ छोड भनेको हो क्या। धर्म नै छोड, राम्रो काम गर्नै छोडेर म भाटामा आऊ भनेको त होइन नि त। आजसम्म जुन कुरालाई, जुन चिजलाई तिमीले धर्म मानेको थियौ, अब त तिमीले बुझ्यौ नि त, खास धर्म के हो बुझ्यौ? त्यही भएर आजसम्म तिमीले बुझेको धर्मलाई छोडेर मैले बुझाएको धर्मलाई अँगाल्नको लागि आऊ भनेर चाहिँ उहाँले भन्नुभएको यो एउटा पाठ भयो।
हजुर।
अर्को पूर्वार्धको कुरा, पूर्वजन्मको कुरा, यो चाहिँ मैले अध्ययन गर्नुभन्दा अगाडि नै, मैले केही कुरा गुरुदेवहरूबाट ज्ञान पाउनुभन्दा अगाडि नै मलाई चाहिँ यो हो जस्तो लाग्थ्यो क्या। किनभने सानो छँदा पनि मनमा लाग्थ्यो भगवानको सृष्टिमा त हामी सबै बराबरी हो, होइन? कसै न कसैले त हामी सबैलाई बनाउनेवाला त एउटै होला नि त। नभए मेरो पनि दुइटै आँखा छ, हजुरको पनि दुइटै आँखा छ, मेरो पनि दुइटै हात छ, अर्को पनि दुइटै हात छ, होइन?
हजुर।
सडकमा एउटा कुकुर एक्सिडेन्टमा पऱ्यो भने हामीलाई खासै दुःख लाग्दैन, तर एउटा मान्छे पऱ्यो भनेदेखि चाहिँ ऊ हाम्रो आफ्नो भए पनि नभए पनि कता कता ओहो ला भने जस्तो मनमा दुःख छ क्या।
मान्छे मऱ्यो भन्छौँ हामी नै, एकदम आश्चर्यचकित हुन्छौँ।
दुःख लाग्छ नि त, किन म जस्तै भएर हो कि।
हजुर।
अनि म जस्तै अर्कोलाई पनि बनाएर त उहाँले एउटै तत्त्वले हामीलाई यो संसारमा पठाएको छ नि त। एउटै परमात्माले एउटै अस्तित्वले पठाइरहँदा किन जन्मिँदै कोही धनी परिवारमा, किन गरिबमा होला? किन जन्मिँदै कोही रोगी कोही निरोगी होला? किन जन्मिनुभन्दा अगाडि त उसले कुनै पनि कर्म यो जुनीमा त गरेको छैन नि त, के को फल होला यो?
छैन,
जन्मिँदैखेरि फरक फरक छ, कोही संस्कारी परिवारमा होइन, कोही चाहिँ अब खासै राम्रो संस्कार नभएको परिवारमा, कोही सम्पन्न छ, कसैलाई बिहान बेलुका हातमुख जोड्नै दुःख छ, त्यही नाबालकलाई छोडेर चाहिँ कुद्नु परेको छ, बेलुकाको भोजनको लागि भनेर दिनभरि कुद्नु परेको छ। यो चाहिँ के होला भन्ने चाहिँ सानैदेखि हृदयमा प्रश्न आउँथ्यो। अनि जब पछि पछि यो पूर्वार्ध पूर्वकर्मको फल यताउतिको कुरा आउँदाखेरि चाहिँ एक्ज्याक्टली हो नि। अनि यसलाई मैले कसरी व्यक्त गर्न चाहन्छु भने परमात्माले आफ्ना सन्तानहरूलाई बराबरी सम्पत्ति दिएर पठाउनु भएको थियो क्या, सबैलाई बराबरी, सन्तानलाई अंशबन्डा गरे जस्तो। कसैले राम्रो कर्म गर्यो त्यसलाई थप्दै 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 गयो, अनि यो जुनीमा जहाँ पुगेर टुङ्गिएको थियो त्यहीँबाट सुरु भयो। विचार गर्नुहोस्, बुझिएको छ होइन?
बुझिएको छ।
कसैले जुन कर्म गर्नको लागि पठाएका थिए यो संसारमा आएर भवसागरमा आएर यहीँ डुब्न थाले, यहीँको रमझममा रमाउन थाले, आफूलाई जसले पठायो उसलाई बिर्सिएर कर्म गर्न थाले, अनि उहाँले दिएको अंश त सकिँदै गयो नि त, कति दिनलाई पुग्छ र?
हजुर।
खर्च मात्रै गरिरहेपछि त सकिँदै जान्छ होइन? अनि सकिँदै गयो, उहाँ जिरो लेभलमा झर्नुभयो। अनि यो जुनीमा पनि कहाँबाट सुरु भयो? त्यहीँबाट सुरु भयो उहाँको कर्मबन्धनहरू, कर्महरू त्यहीँबाट सुरु भयो। त्यो कारणले गर्दाखेरि चाहिँ यो फरक परेको हो, यो हुन्छ पूर्वकर्मको फल हुन्छ जस्तो मलाई लाग्छ।
म एकचोटि घुमेर फेरि हजुरको व्यक्तिगत जीवनमा छोटो छोटो प्रश्न उत्तरको अपेक्षा गरेँ मैले। छोटो प्रश्न छ, छोटै उत्तर। तपाईँ रोएको कुनै क्षण सम्झिनुहुन्छ?
मजाले सम्झिन्छु।
कुन क्षण? छोटोमा।
सेवाघर सुरु गर्दाखेरि चाहिँ अलिकति अभाव थियो, अनि कम्पाउन्ड गर्नको लागि हामीले केही रकम जुटायौँ तर पुगेन। अनि त्यो जस्ता र फलाम चाहिँ उधारो लिएर आएका थियौँ हामीले।
हजुर।
त्यहाँनिर चाहिँ करिब 18,000 जति तिर्न बाँकी थियो। अनि मलाई त्यो बाटो हिँड्दाखेरि पनि सकस हुन्थ्यो कि यो पैसा कहिले तिर्ने होला, कसरी तिर्ने होला। अनि एक दिन उहाँले बाटो रोकेर एकदम प्रेमसँग, बहिनी धेरै समय भयो के गर्ने होला भनेर भन्नुभएको थियो। अनि घर पुगेँ, आश्रममा पुगेँ, आश्रममा पुगेर ढोका थुनेर रोएँ कि आज यति अभावले गर्दाखेरि मलाई यस्तो गाह्रो बनायो भनेर। अचम्मको कुरा के भयो भने म त्यहाँ रुँदा रुँदै मलाई एउटा फोन आयो क्या। अघिल्लो दिन मैले एउटा बुवालाई उद्धार गरेर लगेर मजाले दारी काटिदिइरहेको, कपाल खौरिरहेको, नङ काटिदिइरहेको एउटा भिडियो हामीले पोस्ट गरेका थियौँ फेसबुकमा।
हजुर।
त्यो देखेर मेसेन्जरबाट नम्बर मागेर मलाई कसैले तुरुन्तै फोन गर्यो। अनि भोलि बिहान म आउँछु, हजुरलाई केही सहयोग रकमहरू लिएर आउँदैछु भन्नुभयो। भोलिपल्ट उहाँ आउनुभयो। आउँदाखेरि उहाँले 10,000 उहाँको साथीले पठाएको अनि उहाँको तर्फबाट 1,500 रुपियाँ मेरो हातमा राखिदिनु भयो। यति खुसी भएँ म, यति खुसी भएँ। त्यो 1,500 रुपियाँले मैले दाल चामल किनेँ आमा बुवालाई खुवाउनलाई। अनि त्यो 10,000 चाहिँ दाइ बाँकी 8,000 केही समय रोक्नुहोस्, मैले 10,000 चाहिँ ल्याएँ भनेर मैले तुरुन्तै भोलिपल्ट लगेर दिन सकेँ कि उहाँलाई।
यो एउटा घटना रहेको।
यो घटनाले गर्दाखेरि चाहिँ म त्यो दिन रोएको, प्लस अब रुन त अरू कुराहरूमा पनि धेरै रोइयो होला, तर त्यो तत्काल चाहिँ मलाई कृपा भएको जस्तो चाहिँ महसुस भएको थियो। त्यो चाहिँ मलाई एकदमै धेरै याद आउँछ।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। मैले यस पछाडि हजुरलाई एउटा ऱ्यापिड फायर राउन्डमा प्रवेश गराउँछु। छोटो छोटोमा उत्तर दिनुहोला।
यो व्यक्तिगत जीवनकै एक दुईवटा प्रश्न छ, त्योभन्दा अगाडि तपाईँलाई सबैभन्दा धेरै ऊर्जा दिने कुरा के हो?
साधना।
यसमा मैले किन र के भनेर प्रश्न गरिनँ।
ठिक छ,
साधना भन्दा बित्तिकै अहिलेको मान्छेहरूलाई त्यसले छोइहाल्छ।
हजुर,
तपाईँको आलोचकलाई के भन्नुहुन्छ?
धन्यवाद।
आफ्नो जीवनको अधुरो सपना
केही पनि छैन, केही पनि छैन।
यहाँसम्म आइपुग्दा लगभग पुरा भइरहेको जस्तो अनुभूति छ।
हजुर, यसमै आनन्दमा छु।
नेपाल र विश्वभरका दर्शकलाई यहाँको सन्देश?
हामीभन्दा कम भाग्यमानी व्यक्तिहरू समाजमा धेरै हुनुहुन्छ। हामीले जति सक्छौँ उहाँहरूको सहजीकरणको लागि, केही व्यवस्थापनको लागि मद्दत गर्ने प्रयास गरौँ। यो नै जीवनको लागि सबैभन्दा ठुलो योगदान हो। र यदि घरमै हुनुहुन्छ भने त हाम्रो लागि अवसर हो, सेवा गर्नबाट हामी वञ्चित नहौँ, यो अनुरोध गर्न चाहन्छु। र हामीले दिएको एक गाँस कसैको लागि एक छाक बन्न सक्छ। हाम्रो एउटा स्लोगन पनि छ, तपाईँ एक छाक खुवाउनुहोस्, बाँकी हामी जुटाउँछौँ। 365 दिन 365वटा परिवारले जिम्मा लिइदियो भने आमा बुवाको भोजनको तनावलाई छोडेर हामी अरू सृजनशील कर्महरूमा लाग्न चाहन्छौँ, ताकि कुनै पनि व्यक्ति मनोसामाजिक समस्याले ग्रस्त भएर डिप्रेसनमा गएर अकाल मृत्युवरण गर्न र सडकमा आउन नपरोस्।
हजुर,
यसको लागि धेरै कामहरू गर्नुपर्नेछ। त्यसैले म अनुरोध गर्न चाहन्छु सबैजनालाई।
अहिलेको जति कुरा गऱ्यौँ त्यो समग्र पाठलाई समेट्ने गरी प्लस त्यसमा एउटा अहिलेको राजनीतिक उतार चढावलाई पनि समेटेको छु मैले। यसमा मैले प्रश्नसहित यहाँलाई तिन चारवटा अप्सन दिनेछु, यहाँले त्यसको उत्तर दिनुहोला। अहिलेको नेपालको राजनीतिक अवस्था र नेतृत्वको कुरा गर्दा तपाईँ बालेन शाह, रवि लामिछाने, गगन थापा र हर्क साम्पाङ मध्ये कसलाई सबैभन्दा बढी प्रभावशाली राजनीतिक व्यक्तित्व मान्नुहुन्छ? गगन थापा, रवि लामिछाने।
मलाई राजनीतिमा खासै ज्ञान छैन, सिधा भन्नुपर्दा।
हजुर
म आफ्नो तरिकाले सेवा गर्ने र त्यसमा आनन्द लुटेर बस्ने मान्छे हो।
हजुर,
त्यो भएर मैले कसैलाई पनि राजनीतिक व्यक्तिहरूलाई चाहिँ निहालेर हेरेको छैन।
त्यही पनि यी त चर्चित व्यक्तिहरू, थाहै नपाएको मान्छेहरूलाई पनि थाहा हुने व्यक्तिहरू परे नि त।
मलाई उहाँहरूको मूल्याङ्कन गर्न म सक्षम छु जस्तो लाग्दैन, माफ गर्नुहोला।
हस्, अर्को आध्यात्मिक प्रश्न छ।
हजुर,
अध्यात्म, धर्म, प्रेम र करुणाको कुरा गर्दा तपाईँ भगवान श्रीकृष्ण, भगवान राम, भगवान शिव र भगवान बुद्ध मध्ये कसलाई सबैभन्दा बढी प्रेरणादायी मान्नुहुन्छ?
भोलेनाथ।
भोलेनाथ। अर्को समाजसेवा। नेपालको समाजसेवा र मानवताको कुरा गर्दा तपाईँ महावीर पुन, जसले किताब बेचेर कल कारखाना खोल्छु भन्नुभएको छ, त्यो पनि एउटा समाजसेवा नै हो। राष्ट्रिय आविष्कार केन्द्र खोल्नु भएको छ, धेरैले त्यहाँबाट आफ्नो सिप सिक्न पाइरहेछन्। अनुराधा कोइराला, सन्दुक रुइत र दया बाङदेला मध्ये कसलाई सबैभन्दा ठुलो प्रेरणादायी सामाजिक व्यक्तित्व मान्नुहुन्छ?
चारैजना उत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ र मेरो लागि त एकदमै प्रेरणादायी व्यक्तित्वहरू पनि हुनुहुन्छ। अब त्यसमध्ये मैले छान्नै पर्ने हो भने चाहिँ सन्दुक रोहितज्यूलाई नै एकदमै म एकदमै प्रेरित हुन्छु म, किनभने मसँग कति दृष्टिविहीन आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूको अप्ठ्यारोहरू, उहाँहरूको परिस्थितिहरू मैले नजिकबाट भोगेको छु।
हजुर, एउटा अप्सन छानिदिनुहोस्। हजुर,
उहाँहरूको हात समाएर मैले कैयौँ वर्षहरू बिताएको छु, होइन? उहाँहरूको अप्ठ्यारा परिस्थितिहरूलाई महसुस गरेको छु। त्यसैले पनि उहाँलाई अगाडि राखेँ।
सन्दुक रुइत।
हजुर,
अब कला साहित्य। नेपाली कला र साहित्यलाई विश्वमा चिनाउने व्यक्तित्व भन्नुपर्दा तपाईँ लक्ष्मीप्रसाद देवकोटा, भानुभक्त आचार्य, पारिजात र मोदनाथ प्रसिद्ध मध्ये कसलाई सबैभन्दा बढी शक्तिशाली साहित्यकार मान्नुहुन्छ?
पारिजात, उहाँको कृतिहरू अलि बढी अध्ययन गरेको छु।
पारिजात। हजुर।
हजुर,
संस्कृति। नेपालको संस्कृति, भाषा र पहिचानको संरक्षणको कुरा गर्दा तपाईँ बालकृष्ण सम, भानुभक्त आचार्य, महेन्द्र मल्ल र मोदनाथ प्रसिद्ध मध्ये कसलाई सबैभन्दा प्रभावशाली व्यक्तित्व मान्नुहुन्छ?
भानुभक्त आचार्य।
भानुभक्त आचार्य।
हजुर,
धर्म र आध्यात्मिक, यो अन्तिम प्रश्न। नेपालमा आध्यात्मिक चेतना र मानव मूल्य फैलाउने व्यक्तित्व भन्नुपर्दा तपाईँ महात्मा बुद्ध, स्वामी प्रपन्नाचार्य, योगी नरहरिनाथ र रामकृष्ण परमहंसमध्ये कसलाई प्रेरणादायी व्यक्तित्व मान्नुहुन्छ?
चारैजना उत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ।
हजुर,
हाम्रो लागि त झन् विशेष व्यक्तित्वहरू हुनुहुन्छ चारैजना। त्यही भएर यसमा चाहिँ मैले छुट्याउन चाहिनँ, चारैजना उत्तिकै महत्त्व। र हामीले अझै पनि जुन यो अध्यात्मको, सेवाको, संस्कारको क ख सिक्दैछौँ, जेठसम्म अथवा ज्ञसम्म पुग्न त हामीलाई धेरै लामो समय लाग्छ। उहाँहरू चारैजनाको व्यक्तित्वले हामीलाई धेरै ठुलो मद्दत गर्नेवाला छ। म जस्तो धेरै युवाहरूलाई पनि म भन्न चाहन्छु, उहाँहरूको केही केही कुरा मात्रै अनुसरण गर्न सक्यौँ भने पनि यो जीवन सार्थक बन्छ।
अब चाहिँ छोटो छ, अन्तिममा छौँ हामी, ऱ्यापिड फायर राउन्ड। मानवताको सबैभन्दा ठुलो धर्म सेवा कि प्रेम?
प्रेममा सेवा अभियसली आइहाल्छ।
प्रेम भन्नु पर्यो।
हजुर,
जीवनको मूल उद्देश्य खुसी कि शान्ति?
खुसी, त्यहीँभित्र शान्ति पनि आइहाल्छ।
खुसीभित्र शान्ति आउँछ।
अभियसली।
मानिसलाई बदल्ने शक्ति शिक्षा कि अनुभव?
अनुभव,
किन?
किनभने ज्ञान पाएका, मतलब पढे लेखेका, शिक्षा हासिल गरेका मान्छेहरू होइन ले पनि कतिपय कुराहरू अनुभव बिना गर्न सक्दैनन्।
हजुर,
त्यही भएर म त भन्छु, जीवन छोटो छ, सबै कुरा आफैले अनुभव गर्न त नसकिएला, तर अरूका अनुभवबाट धेरै सिक्न सकिन्छ। त्यो अनुभव चाहिँ आफूले जति समेट्यौँ, अरूको अनुभव पनि सुनौँ, धेरैभन्दा धेरै सुनेर हामी एकदमै, किनभने पढेर प्राप्त गरेको सर्टिफिकेट, शिक्षा त त्यसमै त आयो नि त होइन, पढेर प्राप्त गरेको सर्टिफिकेट सिरानीमा हालेर सुतेका मान्छेहरू पनि छन्, तर कसैको व्यक्तित्व देखेर आफूलाई परिवर्तन गरेर सफल भएका मान्छेहरू पनि त छन् नि।
अनुभव। हजुर हजुर। अर्को, साँचो सफलता पैसा कि सम्मान?
सम्मानले पनि सफल भएको मान्ने कि नमान्ने, पैसा त हुँदै होइन, किनभने पैसा त साधन हो,
सफल। हजुर, पैसाले पनि सफलता त मान्न पाइँदो रहेछ। पैसा भए समाजसेवा पनि गर्न सकिँदो रहेछ, मन र प्रेम करुणा भएमा।
साधन, तर त्यो सुकुन त फेरि नआउला नि त, होइन र?
हजुर,
गएर एकैछिन 2-4 लाख दिएर सम्मान पत्र हातमा लिएर आउने, त्यसलाई भित्तामा झुन्डाउने, आफू जीवित हुन्जेल त हेरेर खुसी हुने होला एकैछिन, हामी मरेपछि त हेर्नुहोस् त्यो सम्मानपत्र पनि हाम्रा सन्तानलाई घाँडो हुन थाल्छ।
भनेको पैसा मध्ये अझ त्यसमा सम्मान चाहिँ।
सम्मान पनि हो, त्योभन्दा माथि पनि छ साँचो सफलताका सूत्रहरू अरू पनि छन्।
हजुर हजुर। पीडितलाई चाहिने पहिलो कुरा खाना कि सहानुभूति?
दुइटै होइन, प्रेम चाहियो उसलाई, सबभन्दा पहिला विश्वास दिलाउनु पर्यो कि तिमीलाई प्रेमपूर्वक न्याय दिलाउनको लागि म तिम्रो अगाडि छु भनेर।
जीवनको साँचो गुरु किताब कि अनुभव?
अनुभव,
अनुभव। किन अनुभव? जस्तै अब हामीले त भागवत महापुराणहरू पनि पढ्नुपर्छ, त्यहाँबाट पनि ज्ञान आर्जन गर्न सकिन्छ भनिन्छ नि।
हजुर हजुर, तर अनुभवले जति छिटो सिकाउँछ पुस्तकले सिकाउँदैन।
मानिसलाई बाँध्ने कुरा डर कि आशा?
आशा, डरले त भगाउँछ मान्छेलाई।
मानव उद्धारको मूल आधार सरकार कि नागरिक?
नागरिक, सरकारले धेरै जिम्मेवारी बोक्नु छ।
हजुर,
हामी नागरिकहरूले यो प्रत्येक सरकारको जिम्मेवारी मेरो पनि हो भनेर लाग्यौँ भने
मानव साङ्लो बनाएर त्यहाँबाट हामी छिटो उद्धार गर्न सक्छौँ।
छिट्टो उद्धार गर्न सक्छौँ। त्यही भएर सरकार मात्र भन्दिनँ, कुनै निकायको अपेक्षा गरेर नबसौँ। साँच्चै सेवा गर्न मन छ भने आफू जुन ठाउँमा, जुन अवस्थामा, जुन परिस्थितिमा छौँ त्यहीँबाट उठौँ। हामी मेहनत गर्न सक्छौँ। हामीसँग पैसा नहोला तर मेहनत गर्ने पाखुरा छ, हामी लागौँ, सरकारले हामीलाई सहयोग गर्छ।
हस्, समयका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
आज यो मिठो अनुभव व्यक्त गर्ने एउटा प्लेटफर्म हजुरले प्रदान गरिदिनु भएकोमा म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र मानव कल्याण, मानव सेवा, अध्यात्म, भगवानको सेवा, जे भनौँ सबै कुराको एउटा पुग्ने स्थान हासिल गर्ने लक्ष्य त एउटै नै हो। त्यही भएर हजुरहरू जसले यो पडकास्टलाई सुन्दै हुनुहुन्छ, यहाँहरू सबैजना पनि यो मार्गमा अगाडि बढ्न सक्नुहोस्। हामी जस्ता अभियन्ताहरूलाई सहजीकरण गर्न र उत्प्रेरणा दिनका लागि हजुरका एक शब्द, एक बोली, एउटा मुस्कान, सानो सहयोगले धेरै ठुलो भूमिका खेल्छ। यसको लागि म सबैलाई आह्वान गर्न चाहन्छु। धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो समाजसेवी कथा वाचिका सुमी मानव, माता सुमी मानव। उहाँसँग रहेर आजको अङ्कमा कुराकानी गऱ्यौँ। फेरि यस्तै विशेष अङ्क र श्रृङ्खलाहरूमा उहाँका र उहाँ जस्तै अन्य अध्यात्मसँग जोडिएका, समाजसँग जोडिएका, कला साहित्य क्षेत्रसँग जोडिएका मूर्धन्य व्यक्तित्वहरूसँग कुराकानी गर्दै नै जानेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।